सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको नियमित दर्शक हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई थाहा नै छ, ओरिजिनल खबरमा हामीले विभिन्न ठाउँमा गएर देशमा लुकेका प्रतिभाहरू ल्याउने गर्छौँ, पक्कै पनि नयाँ नयाँ प्रतिभाहरूलाई ल्याउने गर्छौँ, त्यस्तै फरक काम गरेका व्यक्तिहरूको अन्तर्वार्ता प्रस्तुत गर्ने गर्छौँ र दुःख र पीडामा रहनुभएका नेपालीलाई पनि केही सहयोग हुन्छ कि भनेर त्यस्ता खालको भिडियो पनि प्रस्तुत गर्छौँ। त्यसमा पनि तपाईँहरूले अत्याधिक रूपमा सकारात्मक प्रतिक्रिया दिनुहुन्छ, त्यसले गर्दा थप ऊर्जा मिल्छ हामी विभिन्न ठाउँमा गएर नयाँ नयाँ प्रतिभा ल्याउन, नयाँ यस्ता भिडियोहरू ल्याउन। र आज पनि म रोल्पाको होलेरी भन्ने ठाउँबाट अलिकति तलतिर झर्दाखेरि एउटा ठाउँमा आइपुगेको छु, एउटा घरमा आइपुगेको छु र घरको अवस्था देखाउँदैछु। यो घरमा चाहिँ एकजना चिन्तमनी पुन, जसको उमेर 22 वर्ष रहेछ, तर उहाँको शरीरको भाग कुनै पनि चल्दैन रहेछ, उहाँ इसाराले बुझ्नुहुने रहेछ, उहाँको बोल्न बोली पनि आउँदैन रहेछ। त्यस्तो एउटा दुःखलाग्दो भिडियो प्रस्तुत गर्दैछु। पक्कै पनि भिडियोलाई पुरा हेरेर सकारात्मक प्रतिक्रिया दिनुहुन्छ भन्ने मैले आश गरेको छु। पक्कै पनि यो भिडियो बनाइरहँदा मलाई पनि एकदम दुःख महसुस भइरहेको छ, किनकि एकदमै दुःखी अवस्थामा हुनुहुँदो रहेछ। उहाँको बुवा आमाले पनि धेरै उपचारको लागि अब धामी झाँक्रीदेखि लिएर डक्टरहरूलाई देखाउनु भएछ, कुनै खालको सिप नलागेपछि चाहिँ अब के गर्ने भनेर अन्यलमा हुनुहुँदो रहेछ। बुढा भएको बाजे बोजू हुनुहुँदो रहेछ, बुवा आमा पनि अब एकदम चिन्तित हुनुहुन्छ। त्यही चिन्तित अवस्थामा चाहिँ देखायो भने कसैलाई त्यो बारेमा थाहा छ कि, उहाँहरूको उपचारको बारेमा थाहा छ कि भनेर चाहिँ यो भिडियो प्रस्तुत गरेका छौँ। पक्कै पनि तपाईँलाई थाहा छ भने सम्पर्क गर्न सक्नुहुन्छ। म बुवा आमाको नम्बर पनि राखिदिनेछु। र अहिले भने चाहिँ म उहाँको घरसम्म आइपुगेको छु र म घरको अवस्था देखाउनेछु, उहाँको सम्पूर्ण कुराहरू देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरेर संसारभर छरेर बस्नुभएका नेपालीसम्म पुर्याइदिनु होला र ती मानिससँग पुर्याइदिनु होला जसलाई चाहिँ यो रोगको बारेमा केही थाहा छ। र धेरैजना ओरिजिनल खबरमा जोडिनु भएको छ। हामी यस्तै यस्तै भिडियो प्रस्तुत गर्छौँ। सब्सक्राइब गरेर र छेउमै रहेको बेललाई दबाएर तपाईँहरू पनि जोडिदिनु होला। करिब 1,50,000 सब्सक्राइब गरिसक्नु भएको छ। तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, किनकि हामी पनि तपाईँको छरछिमेकमा त्यस्तै दुःख पीडाको भिडियोहरू छन् भने, त्यस्तै दुःख पीडाका त्यो व्यक्तिहरू हुनुहुन्छ भने त्यस्ता भिडियोहरू पनि प्रस्तुत गर्नेछौँ र उहाँलाई सहयोग सङ्कलन पनि गर्नेछौँ त्यस्तो अति आवश्यक छ भने। र अहिले भने म चिन्तमनी पुनको घरसम्म आइपुगेको छु र बाजे र बोजू यहीँ हुनुहुँदो रहेछ। उहाँको बुवा भित्र बसिराख्नु भएको छ। म बुवालाई अलिकति बाहिर बोलाउँछु ल, बुवा आमालाई नै बाहिर बोलाउँछु। र सुरुमा चाहिँ बाजे नमस्कार।
नमस्कार।
हजुर दाइलाई पनि नमस्कार है त। र हजुर पनि आइदिनु ल। हुन्छ, यतापट्टि बस्दिनु न हजुर चाहिँ। हुन्छ, अब यहाँ बोजू, उहाँ बोजू चाहिँ उहाँ हुनुहुन्छ है। बोजू नमस्कार। अब आज चाहिँ हामी काठमाडौँदेखि चाहिँ हजुरको एकजना छोरा चाहिँ एउटा एकदमै शरीरको भाग कुनै पनि नचल्ने होइन, कुनै प्रकारको उहाँले चाहिँ बोल्न नसक्ने, त्यो देखिसकेपछि धेरैले मलाई चाहिँ यहाँ रोल्पामा अरू कामले आएको थिएँ म, तर उहाँको चाहिँ यस्तो यस्तो खालको अवस्था छ एकजनाको, तपाईँहरूले भिडियो बनाइदिनु है भनेपछि हामी यहाँसम्म आइपुगेको छौँ र दर्शकलाई देखाउन खोजिरहेका छौँ। अब सुरुमा चाहिँ हजुरहरूको म सबैको नाम सोध्छु, त्यसपछि उहाँको नाम चाहिँ चिन्तमनी पुन तपाईँले भन्नुभएको थियो। हजुरहरूको नाम चाहिँ?
मेरो मान्दोस पुन।
हजुरको?
मेरो मनसरा पुन हो।
हजुरको छोरा होइन त?
मेरो छोरा हो, जेठो छोरा हो।
छोरा है? ए, अनि बाजेको नाम चाहिँ बाजे? प्रमाण पुन। प्रमाण। हजुरको बोजूको नाम?
नाम भन्नु।
पुन। हजुरको नाति चाहिँ बिरामी हुनुहुन्छ है। जस्तो उहाँको धेरै धेरै हामीले चाहिँ अवस्था धेरैबाट सुन्यौँ होइन, यहाँ गाउँलेहरूले पनि धेरैले भन्नुभयो कि यस्तो यस्तो अवस्थामा छ, यो हजुरहरूले चाहिँ भिडियो बनाइदिनु भने कसैले कुनै संस्थाले पो देखेर उहाँलाई केही गर्न सक्छ कि भनेर भन्नुभएको थियो र म आएको छु। अब म उहाँको अवस्था बारेमा थोरै भन्न सोध्न चाहन्छु। जस्तो यो जन्मदै उहाँ यस्तो हुनुहुन्थ्यो कि अलिक पछि गएर यस्तो हुन भयो कि के थियो यो चाहिँ?
यो जन्मेको 8 महिना हुँदाखेरि तपाईँको बेलुका 5 बजेर 10-15 मिनट जाँदाखेरि त्यहाँदेखि बिहानको
हजुर।
पहिलेदेखि धेरै राम्रो थिएन, पहिलेदेखिबाट राम्रो राम्रो जान्छ होला।
5 बजीतिर अबसम्म अब रोएको रोइ गर्ने, हात खुट्टाहरू फड्काउने, अनि त्यति पहिले अब बिरामीको लक्षण त्यस्तो देखियो।
हजुर।
पहिलेबाट लक्षणै त्यस्तो देखिया हो।
पछाडिबाट त अब पछाडि अब थाहा भएन, अब मेडिकल सिडिकल पनि लग्यो नजिकको, अनि अब लग्दाखेरि अब रोग भन्ने कुरो पत्ता लागेन।
हजुर। ए।
नलाग्दाखेरि अब गाउँघरको अब परम्पराले गर्दाखेरि तपाईँको धामी झाँक्री अब त्यस्तै गर्ने कुरो भयो।
हजुर।
पछाडि अब अलिकति अब दाङसम्म लग्दाखेरि, दाङ घोराइ लग्दाखेरि तपाईँको औषधि खाएपछि अब निको भएको छ।
लग्याम, दाङसम्म लग्याम, पहिले पनि लग्याम, पछाडि पनि लग्याम,
ए, अलिक त्यो बेला ए कस्तो खालको बिराम हुनुभएको थियो उहाँ चाहिँ खास?
लास्टमा लग्दाखेरि राम्रो भयो अलि।
त्यतिखेर पनि तपाईँको उयो रुने रुने तपाईँको उयो हातहरू बिरास्ने, तपाईँको खुट्टाहरू बिरास्ने
पुरै यस्तै हातखुट्टा मुटुको दुखिया जस्तो
ए, मुटु दुखे जस्तो त्यस्तो गर्नुहुन्थ्यो?
हो।
मुटु दुखिया जस्तो एकदम पुरै पछि फर्किन रुन्थ्यो।
अब अहिले पनि उहाँको अवस्था चाहिँ अब केही शरीरको भाग चल्दैन, उठ्न सक्नुहुन्न, टाउको चाहिँ अलिअलि उठाउनु हुँदो रहेछ।
टाउको उठाउने, तपाईँको अलिकति बोल्ने, बोल्ने चाहिँ खोज्ने, तर हातहरू भनेको ठाउँमा नजाने, अनि एकतिर जाने,
हजुर।
यिनी नसाले काम
नसा नसीले अब काम गरेन हेर्नुहोस्।
ए भनेपछि डक्टरहरूलाई देखाउँदा पनि उहाँहरूकोले चाहिँ के भन्नुहुन्थ्यो, के भएर यस्तो भएको भन्नुहुन्थ्यो डक्टरले?
गरेको छैन यिनी।
उहाँहरूको पनि त्यो अब खास अब डक्टरहरूले रोगको पत्ता अब लगाउन सक्नु भएन क्या। अब यो त्यसले ठिक हुन्छ औषधि लगाइदिनुहोस्, खुवाउनुहोस्, अब साँझ बिहान खुवाउनुहोस् भन्ने कुरो भयो, अब घन्टा समयमा खुवाउनुहोस् भन्ने कुरो भयो, त्यही हेर्नुहोस्।
अब राम्रो हुन्न नि,
त्यही भन्नुभयो होइन?
हजुर त्यही भन्नु।
ए
दुखाटभरि कम हुन्छ, दुखाटभरि कम हुन्छ र खास राम्रो त हुन्न नि बच्चा भन्ने भन्नुभयो।
ए त्यस्तो भन्नुभयो होइन? ए भनेपछि त्यहाँदेखि चाहिँ अब हजुरहरूले खाना खुवाउनेदेखि लिएर हरेक कुराहरू उहाँको दैनिकी कुराहरूमा सम्पूर्ण कुरा चाहिँ तपाईँहरूले नै गरिदिनु पर्यो।
हजुर आफूले गर्नु
ए भनेपछि अब एकजना त यहाँ ढुक्कै बस्नुपर्छ होला नि त घरमा चाहिँ, के छ?
बसौँ, ढुक्क बसौँ, बस्नु पर्यो।
एकजना ढुक्कै बस्नुपर्छ है। अनि हजुरहरूको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
मेरो छोरा 4 भाइ यहीसँग, अनि हामी
अरू चाहिँ सधैँ नै हुनुहुन्छ, अरू नर्मलै हुनुहुन्छ।
हजुर नर्मल।
उहाँहरूलाई चाहिँ अब यस्तो भयो होइन त सानैदेखि। अब हजुरले अघि नै भन्नुभएको थियो मलाई, उहाँले चाहिँ धेरै प्रयास गरेँ मैले, मलाई एकदमै चिन्ता पनि बढ्यो, अब धेरै प्रयास गर्दा पनि भएन। अब अहिले चाहिँ के सोचिराख्नुपर्छ, अब धेरै यस्ता खालको रोगलाई चाहिँ अब बा थाहा छ कि होइन, अरू अरू मान्छेलाई अब काठमाडौँसम्म जाँदाखेरि बा त्यहाँ पो थाहा हुन्थ्यो कि, त्यो चाहिँ तपाईँहरूले प्रयास गर्दै हुनुहुन्छ कि अब कुनै संस्थालाई कन्ट्याक्ट गर्दै हुनुहुन्छ कि के छ त्यो चाहिँ?
तपाईँको अब संस्थाले अब कोही अब निको बनाइदिन्छ झन् राम्रो कुरो हेर्नुहोस्।
हजुर
अनि अब हामी दैनिक धराली बस्नुपर्छ, अब झारा पिसाबहरू हामीले सहयोग दिनु पऱ्यो, खाना खानु खुवाइदिनु पऱ्यो, अनि एकजना अब धराली बस्नैपर्छ।
हजुर
अब नजिक यहाँ स्कुल छ हेर्नुहोस्, सानो बालबच्चाहरूले अब ढुङ्गा टिपेर हान्छन् यस्तो अब पल्टिरहने बच्चालाई, अब त्यसको लागि पनि ग्वाला बस्नुपर्छ हामी, त्यस्तो छ हेर्नुहोस्।
हजुर हजुर पक्कै पनि हो नि। अब 22 वर्षको हुनुभयो होइन उमेरमा चाहिँ, भनेपछि विगत अब 22 वर्षदेखि नै तपाईँहरूले स्याहार्दै आउनुभएको छ होइन, अहिलेसम्मै अब त्यो अवस्था छ। जस्तो अब खाना खाने बेलामा अथवा पानी पिउने बेलामा त्यस्तो चाहिँ कसरी थाहा पाउने कि आफै अब टाइम टेबलमा दिने हो के छ?
आफूले दिनुपर्छ, तर अलिक आँखाको सङ्गीबाट थाहा हुन्छ,
अलि कराउँछ
ए हजुर।
कराउँदा पनि गरे पनि कुरो हुन्छ,
हट भोक लाग्छ भने अँ भन्छ, अँ त भनिहाल्छ, अँ त भन्छ,
ए अँ चाहिँ भन्नुहुन्छ। जस्तो अब भोक लाग्यो भने चाहिँ तपाईँहरूले सोध्नुहुन्छ?
सोच्छौँ हट अँ भोक लाग्छ भन्छ।
ए ए जस्तो अब कुनै हुन्छ नि कसैले चाहिँ अब कुनै भिडियो धेरैले हेर्नुहुन्छ होइन, कसैको चाहिँ संस्थामा म चाहिँ यो बच्चालाई यसो यसो गर्छु, म लगेर राख्छु, केही ट्रेनिङहरू दिन्छु, यस्तो खालको भन्नु भने चाहिँ तपाईँले पठाउन तयार हुनुहुन्छ कि के छ तपाईँहरू?
त्यहाँबाट खुवाइदिनुपर्छ
तर
भन्नु त्यसलाई।
हुन्छ, हजुरले नै भनिदिनु न।
मैले भन्न सकिनँ।
अब त्यस्तो अब कुनै संस्थाले अब तपाईँको राम्रोमा राम्रो गर्न सक्ने, अब बच्चाहरूलाई किन खराबी नहुन सक्ने हो भने अब हामीले पठाउनु पनि सक्छ। अनि तर अब हामीले
जस्तो अब भरपर्दो भयो भने चाहिँ पठाउन सक्नुहुन्छ?
भरपर्दो भयो भने हामीले बुझेर मात्र हामीले पठाइन सक्छ हेर्नुहोस्।
ए
अब नबुझेर हामी संस्था कुन संस्था के हो बा बच्चा लगेर अब एकतिर फालिदिने हो कि त्यस्तो पनि हुन्छ।
अँ हो नि, हो हो
संस्थाहरू धेरै प्रकारको संस्थाहरू छन्, तर हामीले बुझेर जानकारी पायौँ भने हामीले पठाउन सक्छ।
पायौँ भने चाहिँ। जस्तै यस्तो योभन्दा अगाडि मिडियाहरूमा उहाँलाई यस्तो देखाउनु भएको थिएन, भन्नुभएको थिएन यस्तो खालको चाहिँ?
नै हामीले त्यस्तो त अब कहिले देखाएको छैन थियौँ, अनि हामीले भनेको पनि छैन थियो, आउनु पनि भएको
कहिले यस्तो मान्छे त कहिले आउनु भएको थिएन।
ए आउनुभएको थिएन है।
छैन।
भनेपछि मिडियामा चाहिँ त्यति साह्रो भिडियोमा चाहिँ हुँदैन, एफएमहरूमा दिनुभएको थियो होला।
हजुर एफएममा अब हामीले एकपल्ट विज्ञापन दिएको थियो, अब यस्तो बच्चा भनेर हामीले होली एफएममा, अनि कुनै संस्थाले हेर्छ कि भनेर एउटा टिचरवाला अब म्याडमले भन्नुभयो र हामीले दिएको थियो।
अँ हजुर। ए
अनि त्यसले अब कुनै संस्थाहरू आउनु भएको छैन थियो, भिडियो सिडियो पनि केही रेकर्ड भएको छैन थियो।
त्यस्तो चाहिँ भएको थिएन है। भनेपछि पक्कै पनि अब तपाईँहरूको यो अवस्था एकदमै अब नाजुक नै भन्नुपर्छ होइन। अब जस्तो हजुरहरूको अब म अलिकति सोध्न चाहेँ, यहाँको आम्दानीको स्रोतहरू के छ होइन, हजुर के काम गर्नुहुन्छ दुवैजना, अब त्यो चाहिँ भनिदिनु न है।
हामीले अब के हेर्नु, अब गाई बाख्राहरू गलातिर लागिन्छ, तर तरकारी खेती गरिन्छ, अब कुनै अब हिउँदतिर लाग्यो भने विदेशतिर अब कतै बाहिर गइन्छ, अब जानवरहरू घरतिर अब यसो हेर्दै गर्नुपर्छ, त्यही हो।
हजुर हजुर। ए ए त्यस्तै त्यस्तै है।
हजुर
भनेपछि त्यो कुराहरू भन्दा पनि अब यो चिन्ता त छँदैछ होइन, अब त्योभन्दा पनि यता आर्थिकको चिन्ता भयो भने अझ गाह्रो हुन्छ होइन, तर अब त्यता चाहिँ अलिअलि धानिएको छ भन्नु पऱ्यो। हजुर चाहिँ पहिला चाहिँ विदेश पनि गएर आएको भन्नुहुन्थ्यो, कुन देश जानुभएको थियो?
विदेशमा मलेसिया गएको होइन, 2008मा गएको, 4 वर्ष कन्टिन्यू बसेर आएको म।
ए जस्तो तपाईँले चाहिँ यो खालको बच्चा चाहिँ अरूको कसैको देख्नुभएको छैन, त्यस्तो सुन्नुभएको छैन, हेर्नु देख्नुभएको छैन, के छ त्यो चाहिँ?
तपाईँको मैले विदेशमा पनि देखेँ हेर्नुहोस्, बच्चाहरू यस्तै हातहरू पन्जाहरू नभएको बच्चाहरू देखेँ, त्यतिखेर मैले यो बच्चाको याद आउँथ्यो, याद आउँदा मैले सहयोग पनि दिएँ हेर्नुहोस्।
हजुर। ए हजुर
अनि हाम्रो गाउँमा पनि तपाईँको योभन्दा 3 जना बच्चाहरू छन्, तर उनीहरू बसेर खान्छन्, हिँड्छन्, दिसा पिसाब अलिकति बाहिरतिर गर्छन् उनीहरूले।
हजुर। अँ अँ
लास्ट त मेरो छोरा।
अनि हाम्रो यो भने अब पल्टे पल्टे झारा पिसाब अर्को स्याहार्नुपर्छ, अनि अब खुवाइदिन अर्को खुवाइदिनुपर्छ, हामी यस्तो छ हेर्नु सर।
ए ए अब जस्तो यो खालको अब जस्तो हुन्छ नि, आफैले सबै गरिदिनु पर्ने अवस्थाको बच्चाहरूलाई चाहिँ के हुन्छ भने अब पछि आफ्नो आफूको सधैँ हुँदैन होइन, पछि आफ्नो अब उयो पछाडि पनि यसै पछाडि पनि उहाँहरूलाई हेर्ने चाहिँ को होला भन्ने चिन्ता चाहिँ धेरैले व्यक्त गर्नुहुन्छ। हामीले पनि यस्तो भिडियो बनाइराख्दा चाहिँ आफू पछाडि चाहिँ कसले हेरिदिने होला मेरो बच्चालाई, बा कस्तो होला, अब उसले त खान पनि सक्दैन, यो खालको चिन्ता चाहिँ धेरैले लाग्छ रहेछ। अब तपाईँहरूले चाहिँ के सोच्नु भएको छ, अब त्यो बारेमा सोच्नु पनि भएको छ होला, के छ?
हामीले त अब अहिलेसम्म त केही नसोचेको, अब संस्थाले पनि कहिले पनि हेरफेर नगर्न पनि नआएको, अब कसैले पनि अब यस्तो भिडियो रेकर्ड गर्छौँ भन्ने कुरा पनि कसैले नगरेको।
हान्छ कि हामीले हेरेन, हाम्रो पछाडि भाइहरूले जसरी पनि हेर्नन् भन्न
अनि अब हामीले अहिलेसम्म त हामीले हेरेको छ। अब हाम्रो अब पछाडिको अब बुढेसकाल अवस्थामा आफ्नो अब बाजे बाजे बुयो जस्तो
दाजुभाइहरू हुनुहुन्छ, अब
भाइहरूले हेर्छन्
अवस्था हाम्रो पनि होला भोलि, त्यस्तो अवस्थामा कसले हेर्ने भन्ने कुरा हाम्रो चिन्ता त्यो छ।
होला, त्यो छ है। हो पक्कै पनि हो नि। अब भाइहरू हुनुहुन्छ, उहाँले पनि हेर्नुहुन्छ होला होइन। अहिले चाहिँ उहाँको अब अरू भाइहरूले चाहिँ के भन्नुहुन्छ उहाँको अवस्थालाई देखेर? अब तपाईँहरूसँग कुराकानी गर्नुहुन्छ होला, के भन्नुहुन्छ उहाँले चाहिँ?
अहिले त अब उनी भाइहरूले अब सेवाचार गरिरहेका छन्, अब बाहिरभित्र गर्छन् उनीहरूले।
ए
अनि कसै बेला अब फुर्सद भयो होला, नभए अब घर नभए बेला कहाँबाट गर्नान्, अब यस्तै हो।
अँ त्यस्तै छ होइन।
अझसम्म त केही पनि भनेको छैन उनीहरूले।
ए भनेपछि उहाँलाई चाहिँ अब हुन्छ नि सरकारको निकायबाट चाहिँ हुन्छ नि उहाँलाई केही खर्चको लागि भनेर त्यस्तो पैसाहरू पाउनुहुन्छ हुन्न, के छ अहिले त्यो यता गाविसहरूबाट?
अलि गाविसले अब दिइरहेको छ,
ए दिइराख्नु, कति कति पैसा दिनुहुन्छ कि के छ?
महिना 2000 रुपियाँ।
महिनाको 2000 अब पाउँछ होइन।
महिनाको 2000 चाहिँ पाउनुहुन्छ होइन, उहाँको त्यो रेखदेखको लागि भनेर पाउनुहुन्छ।
हजुर।
जस्तो उहाँको खाने खानकीको कुराहरू होला होइन, उहाँले के रुचाउनुहुन्छ सबैभन्दा धेरै चाहिँ? अब त्यो तपाईँहरूलाई थाहा होला के छ त्यो?
अब खानेकुरा त अब तपाईँको त्यो अब चामल खाने अब अवस्था हो, तर तपाईँ चामल खाने, त्यहाँबाट अब चाउचाउ खाने, अनि चाउचाउ खाने, त्यही हेर्नुहोस् अब।
के दिँदा चाहिँ उहाँ अलिक खुसी हुनुहुन्छ होला नि त अब? ए त्यस्तै हो है।
हजुर,
अब त्यो नबोलेपछि त्यो कुरा पनि थाहा हुँदैन होइन। पक्कै पनि हुन्छ। अब यो यसरी मिडियामा आउँदा अब हजुरलाई पनि पहिलोचोटि थियो होला, अलिक गाह्रो पनि भयो होला होइन। तर अब त्यही हो, हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ हजुरको यो छोरालाई चाहिँ कसैले कुनै संस्थाले चाहिँ कुनै ट्रेनिङ मार्फत चाहिँ अलिकति पनि आफू हिँड्न सक्ने भए, अलिकति थोरै पनि इसारा मुखले दिन सक्ने भए, त्यति भए पनि तपाईँहरूले धेरै सहायता हुन्थ्यो होला भनेर चाहिँ हामीले भिडियो प्रस्तुत गरेका छौँ। र धेरैले हेर्दै हुनुहुन्छ भिडियोलाई, हेरेपछि उहाँहरूले कसैले चाहिँ त्यो खालको चाहनु हो भने तपाईँहरूले पठाउनु पनि तयार हुनुहुँदो रहेछ, त्यो भएरै हामीले भिडियो बनायौँ होइन। अब के भन्न चाहनुहुन्छ तपाईँहरूलाई त धेरैले हेर्नुभएको छ दर्शकले होइन। अब दर्शकले धेरै हेर्दाखेरि कुनै संस्थाले त्यो निहाल्नु भने तपाईँहरू के भन्न चाहन्छ, उहाँहरूलाई अपिल गर्नु पऱ्यो तपाईँहरूले, भन्नु है त।
हामीले अब तपाईँलाई अब एउटा नम्बर पाएपछि हामी कन्ट्याक्ट गर्ने कुरो हुन्छ।
हजुर
अनि अब कुनै संस्थाहरूले हेर्नुभयो भने, कुनै सरहरूले हेर्नुभयो भने त्यही
हजुर हजुरको चाहिँ के छ त, छोरालाई अब कुनै संस्थाले लान्छु भन्नुभयो भने चाहिँ तपाईँलाई त्यो पठाउने तयार हुनुहुन्छ तपाईँ भन्नु पऱ्यो?
अब राम्रो संस्था भएपछि त पठाउने, नराम्रो संस्था भएपछि त कहाँ पठाउने, मिलेन।
अब पठाउनु मिलेन होइन, छोरा चाहिँ भरपर्दो छ भने पठाउने भन्ने तपाईँको पनि चाहना हो होइन। पक्कै पनि निको भइदिए एटलिस्ट हिँड्ने सक्ने भए पनि हुन्थ्यो होइन, कुनै ट्रेनिङ मार्फत हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन, मैले अरू अरूको याद गर्दा। ठिक छ, अब आजको भिडियो यही नै थियो। म दर्शकलाई थोरै जोड्न चाहन्छु। दर्शकबिन, आजको भिडियो चाहिँ यही नै थियो कि एकजना जुन चिन्तमनी पुन हुनुहुन्छ, उहाँको अवस्था देखाएका छौँ र उहाँको अवस्था एकदमै गम्भीर भएको कारणले चाहिँ हामीले कोही चाहिँ त्यस्तो उहाँको बारेमा यस्तो खालको रोगको बारेमा विज्ञ हुनुहुन्छ भने पक्कै पनि उहाँको नम्बर हामी यहाँ डिस्क्रिप्सनमा राखिदिनेछौँ, उहाँको बुवाको नम्बर पक्कै पनि सम्पर्क गरेर तपाईँले भनिदिन सक्नुहुन्छ र हामीलाई सम्पर्क गर्नु भने नि हामी उहाँको बारेमा भनिदिनेछौँ। र यही नै थियो भिडियोमा। पक्कै पनि त्यसलाई धेरै धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरेर संसारभर छरेर बस्नुभएका नेपालीसँग पुर्याइदिनु होला। र कसैलाई थाहा छ भने उहाँलाई सम्पर्क गरेर कुनै संस्थाले लिन चाहनुहुन्छ भने पनि यो भिडियो हेरेर तपाईँहरूले लाग्यो भने पक्कै पनि उहाँको घर चाहिँ यो रोल्पादेखि होलेरीदेखि अलिकति तलतिर हो। यो गाउँको नाम चाहिँ के हो अङ्कल?
यो नाम, यो गाउँको नाम तपाईँको गइरहेको हुन्छ।
गैरा भन्छ होइन। गैरा भन्ने ठाउँमा आएर चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ र उहाँको अवस्थालाई बुझ्न पनि सक्नुहुन्छ। यही नै थियो आजको भिडियो। पक्कै पनि भिडियोलाई सकारात्मक रूपले हेरिदिनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। आजको भिडियोबाट चाहिँ म सम्पूर्णलाई अब आजको भिडियोबाट चाहिँ यहीँ अन्त्य गर्छु है त म।
ठिकै छ।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।